Hello everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु म हजुरहरूको माझमा। आजको भ्लग पनि बाटो बाटो हिँड्दा हिँड्दै बनाइरहेको छु। के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। म चाहिँ जहिले पनि बाटो बाटो हिँड्दा हिँड्दै भिडियो बनाउँदै हिँडिरहेको हुन्छ। के छ हजुरहरूको नयाँ नौलो हालखबर? मेरो चाहिँ एकदमै ठिक छु भन्नाले म चाहिँ रुवा लागिरहेको छ, अरू सबै ठिक छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ यसरी नै बाटो बाटो हिँडेकै भिडियो हुन्छ होला सायद। के विधि चिसो हो, आमामा यस्तो चिसो तपाईँहरूले नि सुनिरहनु भएको छ होला। कस्तो हावा चलिरहेछ कि अहिलेतिर। बच्चाहरूलाई धेरै नदेखाउनु भन्छ, तर के गर्नु, बच्चाहरूसँगै हुन्छ। हेर्दै गर्नुहोला। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले, देश तथा विदेशमा रहनुभएका मेरो सम्पूर्ण प्यारा प्यारा भगवान रूपी मलाई मन पराइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। लाइक कमेन्ट सेयरको कमी चाहिँ नहोस् है। सबैजनाले like comment share and subscribe गरिदिनु होला भन्न चाहन्छु। ल हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ कपडा धुने पानी हो कि अब बाटोमा, बाटोभरि पानी छ। हामी चाहिँ यसरी हिँड्दैछु। चल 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 चलिङ्गे चल। आज दिनभरि चाहिँ हिँडेरै बित्ने भयो दिन। गाडी नजाने रोडबाट आएको है हामी चाहिँ, गाडी नचल्ने रोडबाट। गाडी चल्ने रोडमा नि कस्तो झ्याउ लाग्ने के, टट्टर टुटो आउँछ अनि। ल यतातिर बारी हेर्नु, के हेर्छ यो छोरो? क्या हेरेको है तँ, क्या हेरेको? खाँदै हो? हो हो जस्तो छ त। अघि चाहिँ भोक लाग्यो अरे, अहिले चाहिँ अगाएसी बोल्दैन रहेछ। यो मान्छे के पाराको हो खास? होइन के पारा हो तिम्रो? घरि भोक लागेर बोल्दैन, घरि पेट भर्यो भनेर बोल्दैन। यो छोरोको पारा बुझिनँ मैले। हिँडै छिटो, कुकुर जुत्न लागिसक्यो त्यहाँ, फाइट पर्न लागिसक्यो कुकुर। यहाँ दुईवटा साँडेहरूको फाइट पर्न लागिरहेको रहेछ। जा तिमीहरू कसले झगडा पारिदिएको? बाटो भरिभरि क्यामेरा तेर्साउँदै हिँडिरहेको छु मिले मिलेको ठाउँ जतिमा चाहिँ। आछिचु कति चिसो हो, किनकि मेरो भिडियो नै छैन क्या, त्यही भएर म जहाँ निस्के पनि क्यामेरा तेर्साएर हिँड्ने बानी नै भइसक्यो। तपाईँहरूलाई जहाँ गए पनि जे गरे पनि सुख दुःख, किनकि म भ्लग बनाउने भएको कारणले सबै देखाएर हिँडिरहेको छु, किनकि म खुल्ला किताब हो। हिँड्दै जाँदाखेरि कता कता पुग्यो पुग्यो हामी त आमा छोरा नै हिँडे हिँडेछु। मेरो त यो भिडियो त एकै दिनमा राख्यो भने त मान्छे भिडियो हेर्दा हेर्दा ढल्छ होला, तर मेरो भिडियो लामो भए पनि म यसो मिलाएर राख्ने कोसिस गर्नेछु। हजुरहरू पनि म सँगसँगै काठमाडौँको सहर घुम्नुभयो होइन र? यहाँ फुल कस्तो मजाले फुलिरहेको, यस दामी फुल फुलिरहेको रहेछ। एभोकाडो यतापट्टि पनि यतापट्टि पनि कति हाल्यो भाइ, हात धेरै हाल्यो मेरो। यहाँतिर चाहिँ पुरा मकै फुटेको बास्ना आयो। बास्ना आयो कि नै छोरो? तिम्रो नाक कान छैन त्यसो भए। यत्रो बास्ना आउँदा पनि यताबाट हो। यामा हो यो छोरो त अहिले म हराइदिन्छु। अनि हराइदिउँ
मैले बाटो मैले यो बाटै आएको छैन।
हराइदिउँ।
क्यामेरा चाहिँ कति हालेको आफैलाई कस्तो हल्लाको देखाइरहेछ, देखिरहेछ। कसरी खिच्नु होला म, हल्लाको हल्लै छ। अब भरे राति पुग्छ, अब गुड नाइटको बेलामा पुग्छ। फुलहरू हेर्नु न, जहाँ पनि कस्तो मजाले फुलिरहेको क्या। फुल फुलेको देख्नै हुँदैन मलाई, खिच्न मन लागिहाल्छ। फुल फुलेर मायालाई प्लेन पनि यतिखेरै कराउनु पर्ने। ए आमा हो, कति छ हौ। बल्ल होस सिकाइयो, बल्ल होस सिकाइ छोरो, होसमा आता है, होसमा आऊ छोरो, होसमा आऊ। बाटो कहाँ कहाँ पुग्यो अरे उसलाई थाहै छैन अरे भनेर बल्ल चिन्ने ठाउँमा आइपुग्यो भन्छ छोरोले। के गर्ने हो यो छोरो मोरो। ल हामी त यस्तो घारीतिर आइपुग्यो। मैले गाडी नचल्ने ठाउँबाट लिएर आएको अनि उसलाई कन्फ्युज भएको क्या। ल अस्ति नै देखाएको मैले, यतातिर चाहिँ धापासी हाइटनिर आइपुग्यो है हामी चाहिँ। छोरो यताबाट जाने हो फेरि। हेलो मिस्टर, ऊ त्यहाँबाट बाटो चिन्न छोड्यो। कुन दिन मलाई नि बिर्सने रहेछ तिमीले त। कस्तो मान्छे रहेछ होइ तँ त, तँ त खत्तम मान्छे रहेछ नि होइ। प्लेन पनि कति उडेको हो, कस्तो भिडियो खिच्नै डिस्टर्ब गरिदिएको भने अचम्म पाराको। वाउ छोरो क्या दामी देखिरहेको। बबल टी खाँदाखेरि त राम्रो देख्ने रहेछ त हौ। बबल टी खाएर पो हो क्या हो? बबल टी खाएर देखाउ त बबल टी कति बाँकी रह्यो। अब चाहिँ खान सकेन रे, पेट फुट्न लागिसक्यो रे। अघि चाहिँ मलाई छिटो खान मन लागिसक्यो भनेर किन्दै कि किन्दै भन्यो, अहिले चाहिँ खान सकेन रे भनेर बोकिरहेछ। होइन के पारा हो।
तल सिधा।
यता स्ट्रेट, यस स्ट्रेट जाने हो, स्ट्रेट।
This is not straight. Left.
तिमी राइटबाट जाऊ, म लेफ्टबाट जान्छु।
No.
Okay.
No.
ल यस्तो यस्तो ठाउँहरू छ। ल पछाडिको भ्यूहरू पो दामी दामी देख्दो रहेछ। ल गाउँतिर गएको जस्तो फिल भइरहेछ। मैले यो गाडी नचल्ने रोडबाट लिएर आएको के छोरालाई, अनि पो कता आएको होला, बाटै चिनेन भन्छ। होसमा आऊ छोरो, होसमा आऊ भन्दै हिँडाउँदैछु म चाहिँ। नौलो लाग्यो बिचरा। यो रोडबाट कहिले हिँडेको छैन अरे, उसलाई नौलो लाग्यो अरे भनिरहेको छ। नयाँ ठाउँ लाग्यो भने पनि नौलो भनेको बुझ्दैन। मैले इङ्ग्लिस बुझ्दैन, तैँले नेपाली बुझ्दैन। समस्या यहीँनिर छ छोरो, समस्या यहीँनिर छ छोरो। के भन्नु अब, मैले इङ्ग्लिस नबुझ्ने, तिमीले नेपाली नबुझ्ने, होइन? हो कि होइन? ल हिँड्दा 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 कहाँ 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 आइपुग्यो है। अब चाहिँ इस्कुस फलिरहेको रहेछ यहाँतिर, कालो इस्कुस हरियो। ऊ यहाँ माथि कहाँ तलतिर फल्छ के नचाहिने छोरो त। हैट, सरी सरी भन्दैन। इस्कुस फलेछ भनेर बोटमा झुन्डिरहेको देखाइरहेको छ, भुइँतिर पो खोइ भनेर हेर्छ भने यो छोरो त होइन के पारा हो यो छोरो चाहिँ। यता यता, अहिले म त्यतैतिर पठाइदिन्छु। यो त बाटो पनि भुल्ने मान्छे पो रहेछ हौ। बल्ल चिन्यो। बल्ल यहाँ होटल रहेछ। चपचप के चपचप हो मलाई थाहा छैन है। होटेलको बारेमा पो थाहा रहेछ त, बाटो चाहिँ थाहा छैन, चिन्दैन भन्छ यो छोरा। होइन के पाराको छोरा हो यो।
यो सिस्नो चाहिँ कतिजनाले चिन्नु भएको छ कि छैन? यो चाहिँ सिस्नो हो है। ल हेर्नु, यो चाहिँ सिस्नो हो। अघि चाहिँ अगाइसकेर नखाने रे, अहिले चाहिँ ऊ चुसी चुसी हिँडिरहेको छ यो मान्छे। यो मान्छे खास गरी बैमानी मान्छे रहेछ भन्ने हामीलाई लागिरहेछ। सकिसकेछ अब चाहिँ।
ग्रिनल्यान्ड हस्पिटल खबा।
Greenland hospital, Grande hospital.
Grande Hospital.
कोलाई अब ग्रिन लाइन भन्ने हस्पिटल हो र स्कुल पो हो र त्यो चाहिँ ग्रान्डी हस्पिटल भन्न कुरा बुझ्दैन। यस्तो मान्छेले नि। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ पुरा बाटोकै भ्लग मात्रै भयो, अरू केही पनि नयाँ नौलो चाहिँ केही पनि भएन। अहिलेसम्म साथ दिएर हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ भिडियो यति नै होला, अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई। अहिले साँझ साँझ हुन लागिसक्यो, त्यही भएर एकदमै चिसो चिसो छ। आजको लागि छुट्यौँ, बाई बाई।